मानिसको आफ्नै बेग्ला बेग्लै कथा व्यथाहरू हुन्छन्, तर कसैको जीवन यस्तो दुखद पनि हुन्छ कि जो कल्पना गर्दा पनि कहाली लागेर आउँछ भने भोग्नेलाई कस्तो भएको होला। आज यस्तै दुखद आमाको कथा लिएर उपस्थित भएका छौँ। ललितपुरको हात्तीवनबाट ग्वार्कोको बीएनबी हस्पिटल निस्कने बाटोको छेउमै छ यो टिनको छाना भएको छाप्रो र यो छाप्रोभित्र बस्नुहुन्छ 82 वर्षीय वृद्ध आमा। उहाँको एउटा हात र एउटा खुट्टा छैन। त्यति मात्र होइन, उहाँको परिवार पनि उहाँको साथमा छैन। भएका दुई छोरी र एक छोराले पनि उनलाई साथ दिएका छैनन्। 82 वर्षीय वृद्ध आमा एउटा हात र एउटा खुट्टाले टेक्दै बेसहारा भएर अत्यन्तै कष्टकर जीवन बिताइरहनु भएको छ। पैसा हुँदैन, कसैले 10-20 रुपैयाँ दिएर जान्छन्, खानेकुरा किन्न कसैलाई पठायो, पैसा नै लिएर भाग्छन्। आमा रुँदै भन्नुहुन्छ। यस्तै छ आमाको दर्दनाक जीवन कहानी। बाँकी हामी आमाकै मुखबाट तपाईहरूलाई सुनाउन गइरहेका छौँ। हामीले आमालाई सानो सहयोग गर्दै, सहयोगको अपेक्षा राख्दै यस भिडियो बनाएका छौँ। तपाईँ पनि सहयोग गर्न सक्नुहुनेछ र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर वृद्ध आमालाई साथ दिन सक्नुहुनेछ।
त्यो छोरीले सहयोग त पाए माटो सोरेर लान्छ, केही सहयोग गर्दैन। दामले न ऋण 500 दामले भनेको मैले वैशाखमा मागेको, वैशाखमा 500 दामले साउनमा मात्रै आउँछ, लक्ष्मी कोही दिँदैन, 500 दाम त दिँदैन।
हजुर हजुर।
मेरो हातबाट चाहिँ 5-5 हजार त्यता थापेर लाउँदा खुसी हुँ। उनीहरूले काठे ठाउँमा पिसाब गरिदियो भने गर्दैन, हेर्दैन, दिन्छ। मेरै छोरीले चाहिँ एक साल साह्रै बिरामी भयो, म कस्तो कस्तो भएर त्यसले चाहिँ ल्याइदिँदैन, बरु छोरीले ल्याइदिन्छ, अरूले ल्याइदिन्छ।
तपाईँलाई कसले पैसा दिन्छ, कहाँबाट पैसा ल्याउनुहुन्छ अनि यी सामानहरू किन्नुहुन्छ?
चामल कसले 100 रुपियाँ दिन्छ, कोहीले 50 रुपियाँ दिन्छ, कोहीले 20 रुपियाँ 10 रुपियाँ दिन्छ, सँगालेर छ। अनि जति दुःख भएन आफ्नै हृदयमा थाहा छ भन्छ, एकछिन रुन्छ, अनि यो खानु नहुने पापी चुरेर खाइदिन्छ। यता पर पर हिमालय पर्वत हेरेर दिन बिताउँछु। दाजुभाइले कुनै कुनैले मेरो हात छैन खुट्टा छैन भनेर सहयोग गर्नुहुन्छ भने म सहयोग लिन्छु।
हजुर, कोपीहरू सबै तपाईँलाई हामीले ल्याइदिएका छौँ, राख्नुहोस् है त।
हस्, मलाई तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको धन सम्पत्ति नोक्सान गरेर मलाई सहयोग गर्नुभयो।
यो सबै तपाईँलाई है। हजुर
दिदीबहिनी सङ्गतिले तपाईँहरूले मान्ने गुन्ने होस्, सब ठुलो होस्, दाजुभाइले मान्ने गुन्ने होस्, सब ठुलो होस्।
हजुर। नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी आज तपाईँहरू समक्ष एकदमै दर्दनाक, एकदमै मन छुने भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। आज हामी आइपुगेका छौँ हात्तीवनदेखि ग्वार्को जाने बाटोको आर्यन टोलमा आइपुगेका छौँ। यहाँ आज हामी 82 वर्षे विमला लामा बस्ने घरमा आइपुगेका छौँ। उहाँ यस ठाउँमा करिब 12 वर्ष अगाडिदेखि बसोबास गरिरहनु भएको छ। उहाँको 12 वर्ष अगाडि सातो बाटो स्थित स्विमिङ पुल अगाडि एक्सिडेन्ट भएर एउटा खुट्टा छैन र एउटा हात गुमाउनु भएको छ। उहाँ 12 वर्षदेखि एउटा हात र एउटा खुट्टा बिना नै सङ्घर्ष गरेर जीवन बिताइरहनु भएको छ। उहाँ हरेक दिन हरेक समय एकदमै छटपटिएर दुःखमा उहाँ एकदमै दुखित भएर उहाँको दिनहरू कटिरहेको छ।
उहाँलाई सहयोग गर्ने, उहाँलाई हेर्ने, उहाँलाई खाना पकाइदिने, उहाँको लुगा धोइदिने कोही छैन। उहाँ आफै एक हातले खाना पकाउनुहुन्छ, एक हातले लुगा धुनुहुन्छ, एक हातले भाँडाकुँडा सफा गर्नुहुन्छ। आज हामी उहाँसँग उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले गर्नुभएको दुःख, उहाँको जीवन भोगाईको बारेमा हामी केही कुराकानी गर्न लागिरहेको छौँ। यस हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यस भिडियोलाई मन परेमा सारा दर्शक श्रोतामा सेयर गरेर सहयोगी मनहरू समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अहिले भने चाहिँ म 82 वर्षीय आमा विमला लामालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
ठिकै छ नानी।
अनि तपाईँ के गरेर दिनहरू बिताइरहनु भएको छ? तपाईँको दिनहरू कसरी बितिरहेको छ? आजभोलि कसरी दिन बिताइरहनु भएको छ तपाईँ?
म कसरी दिन बित्छ भन्नुभएको?
हजुर,
कसरी दिन बित्छ? अब मेरो जिन्दगी यस्तै रहेछ। पर
तपाईँको खास यो हात खुट्टा चाहिँ कसरी गुम्यो? कहाँ जाँदाखेरि, के गर्दाखेरि, कसरी तपाईँको यो हात खुट्टा गुम्न पुग्यो?
छोरीको छोरीको छोरी सुकुलक्ष्मीको छोरी पुऱ्याउन जाँदा यो सुनिल पुलमा कच्ची रोडमा म हिँडिरहँदाखेरि एउटा गाडी आएर हर्सितीको इँटा गाडी कोटेश्वरको गाडीले ढ्याङ ढकाल्दा मेरो खुट्टा पचलक्क कुलोमा पर्यो। भन्दा भन्दा अर्को गाडी आएर यो देब्रे खुट्टा थिच्यो। देब्रे खुट्टा देब्रे हात थिच्यो भने अत बिसुर हुनुपर्छ।
तपाईँलाई अहिले त्यही छोरीहरूले कतिको सरसहयोग गर्नुहुन्छ? तपाईँलाई कतिको हेर्न आउनुहुन्छ, कतिको माया गर्नुहुन्छ त?
त्यो छोरीले सहयोग त पाए माटो सोरेर लान्छ, केही सहयोग गर्दैन।
अहिलेसम्म तपाईँलाई भनेपछि त्यही छोरी, जुन छोरीलाई तपाईँले 10 महिना गर्भमा,
दामले न ऋण 500 दामले भनेको मैले वैशाखमा मागेको, वैशाखमा 500 दामले साउनमा मात्रै आउँछ, लक्ष्मी दिँदैन, 500 दाम त दिँदैन।
हजुर हजुर।
मेरो हातबाट चाहिँ 5-5 हजार ट्यात्त थापेर लाउँदा खुसी हुँ। उनीहरूले काटे ठाउँमा पिसाब गरिदियो भने गर्दैन, हेर्दैन।
अनि आमा तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ, कता कता हुनुहुन्छ, के के गर्नुहुन्छ?
छोरा छोरी, छोरा छ भने मात्रै, छोरा छैन, छोरी दुइटा छ, सुनिल पुलमा बसिरहन्छ। मेरै गाडी कुल्चेको ठाउँ, गाडीले कुल्चेको ठाउँनिर पसल थापेर बस्छ। छोरी एउटा नौकोटतिर छ,
अनि तपाईँको दुइटै छोरीले तपाईँलाई केही सरसहयोग गर्नुहुन्न, साथ सहयोग दिनुहुन्न?
कहिले कहिले आएर कपाल काटिदिन्छ, 6 महिना एकचोटि आउँछ, कसले पनि हेर्दैन मलाई।
अनि तपाईँ अहिले एक्लो हुनुहुन्छ, बेसहारा हुनुहुन्छ होइन? अनि तपाईँको श्रीमान चाहिँ कहिले बित्नुभयो?
यो 25-26 वर्षै भइसक्यो थियो, त्यो पहिल्यै विदेशी छोडेर गएर पाएको बच्चाले 26 वर्ष भइसक्यो।
हजुर, 26 वर्ष अगाडि। हजुर, जस 10 महिना गर्भमा राखेर हुर्काएको, जन्माएको हुर्काएको छोराछोरीले तपाईँलाई अहिले नहेर्दाखेरि दुःख त अवश्य लाग्छ नै होइन? तपाईँ अहिले एउटा बेसहारा भएर एकदमै अहिले हुन्छ नि हात खुट्टा विहीन भएर बसिरहनु भएको छ, तपाईँलाई छोराछोरीले हेरेको छैन। अनि आमा तपाईँलाई कसले पैसा दिन्छ, कसरी यो सरसामानहरू किन्नुहुन्छ? अब खानु पर्यो होइन, अब लाउनु पर्यो, जाडो छ चिसोमा अब कपडाहरू पनि लाउनु पर्यो, अब भोको पेट बस्न सकिँदैन, खान पर्यो, चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, तेल किन्नु पर्यो।
चामल कसले 100 रुपियाँ दिन्छ, कोहीले 50 रुपियाँ दिन्छ, कोहीले 20 रुपियाँ 10 रुपियाँ दिन्छ, सँगालेर राख्छ। अनि कहिले वृद्ध भत्ता आएको बेलामा एकैचोटि चामल दाल चामल लिएर राख्छ। अहिलेको सालमा चाहिँ अघि आउने भाइको श्रीमतीले सहयोग गरेर अस्ति ल्याउनु भएको थियो, खाएको छैन, अहिले पनि तपाईँहरूले ल्याउनु भयो। अघि पछि त म पसलबाट, म आफै पैसा छ भने पसलबाट आइहाल्छ छोरी, त्यहीँ छ नजिक पसल।
हजुर। अनि हजुर, तपाईँको वृद्ध भत्ता पनि आउँछ भन्नुभयो, अपाङ्ग भत्ता पनि आउँछ होला होइन? अनि तपाईँ त हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न, तपाईँको त्यो वृद्ध भत्ता अपाङ्ग भत्ता चाहिँ कसले थापेर ल्याइदिनुहुन्छ? अनि थाप्न पठाउँदाखेरि सबै ल्याइदिनुहुन्छ या के गर्नुहुन्छ?
वृद्ध भत्ता छैन, एउटै ओटोमा बसेर वृद्ध भत्ता अपाङ्ग भत्ता पाउँदैन भनेर अपाङ्ग भत्ता मात्रै पाउँछ, त्यो पनि सानो छोरीले ल्याइदिन्छ।
सानो छोरीले ल्याइदिन्छ। 3 वर्षसम्म त खोइ कसले खायो परमेश्वरले थाहा छ, 3 वर्षसम्म त पाएन। अहिले यो एली भन्ने एकचोटि प्रधान भएकोदेखि चाहिँ 8000 भएको छ, त्यो बेलादेखि चाहिँ पार्वतीको नाममा राख्यो, सानो छोरीले ल्याइदिन्छ। अनि त्यहाँमा लिनु जानु भएन, फेरि पैसा फिर्केर जान्छ भनेर पार्वतीले के पो खोलिदिएको छ, त्यहाँ खाता खोलिदिएको छ। अहिले त त्यहाँमा लिनु नगए पनि खातामा गएर बस्छ।
अनि आमा, यो तपाईँ बसिरहनु भएको जग्गा चाहिँ कसको हो? भाडामा हो कि तपाईँलाई फ्रीमा बस्न दिएको हो कि तपाईँले भाडा तिर्नुपर्छ कि कसले बनाइदियो तपाईँलाई यो यस्तो घर?
बाल तिर्नु पर्दैन, घिमिरेको बारीमा बसेको। पहिला आमातेको बारीमा थियो, 4 जग्गा दिउँलो भनेको थियो, दिएन। हात खुट्टा गएपछि आजै जाऊ भोलि जाऊ भनेर कराएर यसोमा बजाएर खै अहिले हात खुट्टा आएपछि यसो भन्ने, जाऊ मेरो कोठामा खाली छ, मेरो छाप्रामा बस्नु छौ भनेर घिमिरेको बारीमा बसेको, बाल तिर्नु पर्दैन।
हजुर, जस्तो कि तपाईँ अब एक्लो हुनुहुन्छ, बेसारा हुनुहुन्छ, कति दिन भोकै बस्नुभयो होला, कति दिन तिर्खै बस्नुभयो होला, तपाईँलाई कसैले खान दिएन होला, अब त्यस्तो दुःखहरू पनि धेरै होला। कस्तो लाग्छ त्यो दुःखहरूलाई सम्झिँदा? आज छोराछोरीले नहेर्दाखेरि साह्रै दुःख लागेको होला। के भन्नुहुन्छ ती छोराछोरीहरूलाई तपाईँ?
जति दुःख भएन आफ्नै हृदयमा थाहा छ भन्छ, एकछिन रुन्छ। अनि यो खानु नहुने पापी चुरेर खाइदिन्छ। यता पर पर हिमालय पर्वत हेरेर दिन बिताउँछु।
हजुर, अनि तपाईँको पहिलाको पुर्खौली घर चाहिँ कहाँ हो आमा?
हजुर,
तपाईँ पहिलाको तपाईँको घर चाहिँ कहाँ हो? पुर्खौली घर चाहिँ कता हो?
पहिला घर खनीखोला 9 बिस हो, त्यहाँ खनीखोला 9 बिस साह्रो सन्तानै छैन।
अनि आमा, तपाईँ अब 12 वर्षदेखि यहाँ बसिरहनु भएको छ होइन? यहाँ बस्दाखेरि तपाईँलाई धेरै दुःख कष्टहरू आइपरेको होला। अब धुलो छ बाटोमा, अब धुलो धुवाँ छ होइन, अब कहिलेकाहीँ दुःख बिमार हुनुहुन्छ होला, तपाईँलाई कसले सरसहयोग गर्छ? यहाँ बस्दाखेरि धेरै दुःख भोग्नु भएको होला, के के दुःख भोग्नु भएको छ यहाँ बस्दाखेरि सम्झिनुहोस् त।
तर कष्ट कष्ट मानिसको जुन पृथ्वीमा बस्छ भने म यस्तै दुःख भोगेर खानुपर्ने लेखेको रहेछ कि नानी। अब सबैजना दाजुभाइले अपाङ ऊ वृद्ध भत्तामा जाउँ, बाडाबुढी भत्तामा जाउँ, मलाई मान्छे च्याउ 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 करायो भने दिमाग खलपल हुन्छ, पन्चर हुन्छ। म दाल भात खान्न, खालि दाल भात खान्न, अलिकति भात पकाउँछु, चस्त भरे तिउन खान्छु, दिनको एक छाक खान्छु, वा मासु खान पाउँछ रे, अन्डा खानु, मलाई मासु पनि चाहिएन होइन, अन्डा पनि 6 महिनामा एकचोटि मासु खान्छु, के लैजाए।
हजुर
म त्यतिकै पुगेर त्यतिकै आनन्द सोचेर बसेको छु।
हजुर। अनि अब यस्तो जाडो छ होइन, तातो तातो कपडाहरू पनि लाउनुपर्छ। अनि तपाईँलाई कपडाहरू चाहिँ कसले किनिदिन्छ कि कसो गरेर किन्नुहुन्छ कि कसलाई किन्न पठाउनुहुन्छ? जाडोमा बर्की तातो लाउनु पर्यो, टोपी तातो लाउनु पर्यो होइन, तपाईँलाई कसले किनिदिन्छ, कसलाई किन्न पठाउनुहुन्छ?
बाटोमा आउने मान्छेले चिन्ने मान्छे जति भए पनि हुन्छ, चिन्ने मान्छेले ल्याइदियो भन्छु, नर पसलको मान्छे ओह्रा दोहोरो गरिरहन्छ, त्यही पसलबाट ल्याउँछु नानी, सबै नै
हजुर, जस्तो कि तपाईँलाई चामल तेल चाहिँदाखेरि जो बाटोमा हिँडिरहनु भएको छ, तपाईँले जसलाई चिन्नु भएको छ ल्याइदिनुहोस् है मलाई भनेर अराउनुहुन्छ?
ल्याइदिन्छ, ल्याइदिन्छ, ल्याइदिन्छ।
अनि उहाँहरूले तपाईँलाई ल्याइदिनुहुन्छ?
कोहीले ल्याइदिन्छ। साटो मान्छेहरू चाहिँ कहिले कहिले मेरै छोरीलाई पठाए, मेरै छोरीलाई पठाउँदाखेरि चाहिँ सुकुलक्ष्मीलाई ल्याऊ भन्दाखेरि चाहिँ ल्याइदिँदैन, अरू परदेशीले ल्याइदिन्छ।
हजुर
मेरै छोरीले चाहिँ
हजुर
एक साल साह्रै बिरामी भयो, म कस्तो कस्तो भएर त्यसले चाहिँ ल्याइदिँदैन, बरु छोरीले ल्याइदिन्छ, अरूले ल्याइदिन्छ।
हजुर
साटो मान्छे चिन्ने मान्छेलाई लिनु पठाउँदाखेरि चाहिँ एक पाउ मासु खसीको ल्याऊ भनेर 200 दाम ल्यायो, म यताबाट ल्याउँछु आमा, 200 दामै खाएर गयो। म यता बस्ने, ए यता बस्ने, पहिला सँगै बस्ने मान्छेहरूले खाइदिन्छ,
हजुर
अरू सबैले ल्याइदिन्छ। यहीँ पसल छ जे पनि।
हजुर। आमा, यो बर्की खोल्न मिल्छ थोरै? थोरै तपाईँको यो यता यता देखाउनु मिल्छ? हुन्छ होला, यस्तै त रहेछ नि। पुरै खोल्ने हो र?
हात देखाउँ भन्नुभएको।
आमा, तपाईँलाई तपाईँको छोराछोरीले नहेरे पनि होइन, तपाईँलाई सारा लाखौँ करोडौँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, उहाँहरूले तपाईँलाई हेर्नुहुनेछ, माया गर्नुहुनेछ होइन। तपाईँले आफ्नो छोराछोरीले हेरेन भनेर पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस् होइन, कहिले पनि दुखी नहुनुहोस्। अब तपाईँ खुसी भएर बाँच्नुहोस्, धेरै वर्ष बाँच्नुपर्छ, अब सङ्घर्ष भन्ने कुरा छँदैछ होइन, त्यही भएर पिर नगर्नुहोस्, खुसी भएर बाँच्नुहोस् है। अनि तपाईँ अब तपाईँलाई धेरै देश विदेशबाट धेरै दर्शक श्रोताहरूले, धेरै तपाईँको छोराछोरी भाइ बहिनीहरूले हेरिरहनु भएको छ तपाईँलाई। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन? तपाईँको अवस्था पनि यस्तो छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग माग्न चाहनुहुन्छ होला, सहयोग माग्नुहोस्, के भन्नुहुन्छ?
दाजुभाइले कुनै कुनैले मेरो हात छैन खुट्टा छैन भनेर सहयोग गर्नुहुन्छ भने म सहयोग लिन्छु, तर मेरो छोराछोरीले हेर्दैन।
हजुर,
छन् त थियो, मेरो लागि त छैन। दाजुभाइ चाहिँ मैले पाइरहेको छु। हजुर
तपाईँको दुःखलाई देखेर, तपाईँको पीडालाई देखेर, तपाईँले गरेको यो सङ्घर्षलाई देखेर हामी एकदमै माया लागेर तपाईँलाई हामी सहयोग गर्नको लागि आएका छौँ।
हजुर
हामीसँग पनि धेरै प्रशस्त भएर होइन, हामी पनि दुःख गरेरै हिँडिरहेको मान्छे हो होइन, तर हामीभन्दा दुःखी तपाईँलाई देखेर तपाईँको हात छैन होइन, तपाईँको खुट्टा छैन, त्यस कारणले गर्दाखेरि हामीलाई धेरै माया लाग्यो, धेरै दया लाग्यो।
हजुर
त्यस कारणले गर्दा हामी आज तपाईँलाई केही खाद्य सामग्रीहरू जस्तै दाल, चामल, आलु, सागसब्जी, नुन, तेलहरू होइन, तपाईँलाई आज हामी एउटा हामी मायाले तपाईँलाई हामी आज हस्तान्तरण गर्दैछौँ।
हजुर हजुर
एकदमै अप्ठ्यारो नमानिकन एकदमै खुसी मानेर राख्नुहोस्, खानुहोस् होइन, जे जति छ तपाईँले खुसी मानेर खानुहोस्, राख्नुहोस् है।
हजुर
अब फेरि पनि हामी पछि तपाईँलाई भेट्न आउनेछौँ, योभन्दा धेरै अरू सामग्रीहरू पनि लिएर आउँछौँ होइन।
हस् हस्।
यो सबै तपाईँलाई है।
मलाई तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको धन सम्पत्ति नोक्सान गरेर मलाई सहयोग गर्नुभयो।
हजुर
दिदीबहिनी सङ्गतिले तपाईँहरूले मान्ने गुन्ने होस्, सब ठुलो होस्, दाजुभाइले मान्ने गुन्ने होस्, सब ठुलो होस्।
हजुर। हामीले आज तपाईँलाई केही सरसामग्रीहरू, खाद्य सामग्रीहरू तपाईँको दुःखलाई हेरेर, तपाईँको पीडालाई हेरेर आज हामीले तपाईँलाई केही माया गरेर होइन, तपाईँको दुःखलाई देखेर हामीले आज तपाईँलाई केही सहयोग गरेका छौँ। तपाईँलाई आगामी दिनमा पनि धेरै दर्शक श्रोताहरूले सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ, पिर नगर्नुहोस्। आज हामी अब आएर तपाईँलाई सहयोग गऱ्यौँ, अब हामी फेरि भोलि पर्सि पनि तपाईँलाई भेट्न आउनेछौँ, अझै योभन्दा धेरै सामानहरू लिएर आउनेछौँ। दुःखी नहुनुहोस्, खुसी भएर बस्नुहोस् है आमा।
हस् हस्।